धम्मपद चौथो श्लोक हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। श्लोक रहेको छ यस प्रकारको, चिमं अवधिमं अजिनिमं अहासि मे, ये च तं उपनयन्ति वेरं तेसुपसम्मति, वेरं तेसुपसम्मति। अर्थात् कि यदि हामीले आफ्नो मनमा, हैन, अरूले कसैले मलाई हिर्कायो, अरूले मलाई गाली दियो, मलाई हरायो, मलाई लुट्यो भन्ने खालको एउटा भावना मनमा राख्दैन भने चाहिँ अनि हाम्रो त्यो त्यस प्रकारको रिस क्रोधहरू चाहिँ शान्ति भएर जान्छ भनेर भनिन्छ। अर्थात् कि वेर भन्ने, क्रोध भन्ने कहिले पनि क्रोधले नै शान्ति हुँदैन, त्यो चाहिँ अवेरले, हैन, जस्तो कि मनमा यस प्रकारको सोच नराखेकोले गर्दा गरेर मात्रै त्यस प्रकारको रिसहरू चाहिँ अनि शान्ति भएर जान्छ भनेर तथागत भगवान बुद्धले यस श्लोकमा अनि यसरी व्याख्या गर्नुभएको छ।